हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी तपाईँहरू सम्पूर्ण विद्यार्थी वर्गहरू प्लस मेरो युट्युब फ्यामिलीहरू हैन, सबैजनालाई एउटा गुड न्युज फेरि आइसकेको छ। त्यो गुड न्युज के हो भनेर तपाईँले चाहिँ त्यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ। वन रक्षकलाई अवसर नै अवसर छ यसपटक है। यो समय हो तपाईँहरूको अब भविष्य बनाउने पालो है, किनभने अब पहिलाको जस्तो रहेन। अब तपाईँहरूलाई चाहिँ पृथक तरिकाले तपाईँहरूको चाहिँ भ्याकेन्सीहरू पनि खुलिराखेको छ। भकाभक तपाईँहरूको हेर्ने हो भने चाहिँ दिन प्रतिदिन तपाईँहरूको हेर्ने त यसो भ्याकेन्सीहरू चाहिँ ठुलो मात्रामा खुलिराखेका छन् प्रदेशगत। सँगसँगै तपाईँहरूको अब अवसरको दायरा पनि धेरै छ है। पहिलाको जस्तो सर म कोशी प्रदेशको मात्रै, म मधेस प्रदेशको मात्रै भन्ने दिन आएनन् अब है। अब तपाईँले चाहिँ जतासुकै तपाईँले चाहिँ मजाले परीक्षा दिएर चाहिँ यसपटक चाहिँ म वन रक्षकमा सिफारिस भएर हेर्छु, देखाउँछु भन्ने तरिकाले तपाईँहरूको चाहिँ भारी सङ्ख्यामा चाहिँ के भइसकेको छ, विज्ञापन भइसकेको छ आज है। ल गुड न्युज के हो त भन्दा चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले चाहिँ के गरेको छ त, वन रक्षकको भारी विज्ञापन गरिसकेको छ। आज मिति 2081 10 महिना 9 गते बिहानै तपाईँलाई चाहिँ के छ त शुभ समाचार पठाइदिएको छ। मैले तपाईँहरू सबैले जानकारी गराएँ है। विद्यार्थीवर्गहरूले यहाँहरू केही पनि हेर्न पर्दैन, वन रक्षकको सबै उही कुरा हो यहाँ। तर समस्या के छ त भन्दाखेरि चाहिँ अहिले के छ म भन्छु है त। तपाईँले यो अनलाइन पिएससी यसको साइटमा गएर पनि gandaki.gov.np मा गएर पनि तपाईँहरूले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ, नभए बाँकी त क्लासमा भइ नै हाल्छ है। अब हेर्नुहोस् त, हामी सिधै जाउँ, हामीलाई मेन चाहिने कुराहरू भनेको यही नै हो, कति कहाँको के खुल्यो भन्ने कुराहरू। ल हेर्नुहोस् त, कति धेरै ठुलो सङ्ख्यामा खुलेको छ है। कुल 86वटा सिट खुलाएको छ, 86 है। ल हेर्नुहोस् त, प्रदेश वन जनरल फरेस्ट्री समूहको चाहिँ खुल्लातर्फ 47वटा सिट खुलाएको छ। त्यसरी प्रदेश वन जनरल फरेस्ट्री समूहको महिलातर्फ महिलालाई सबै आरक्षण समावेश गरेको छ। यो धेरै राम्रो कुरा हो है। महिलालाई 13वटा सिट छ। सो लेडिजहरूलाई पनि के छ त एकदमै अवसर कुरा हो। 13वटा सिटमा तपाईँले एउटा सिट चाहिने हो। म कमजोर छु भनेर कहिले सम्झिने होइन, अरू कमजोर छन्, मैले सक्छु, I can do it, यसपटक चाहिँ म वन रक्षक भएर अब देखाउँछु, यसपटक चाहिँ अब हुन्छु भन्ने त तपाईँले चाहिँ आजैबाट कसिने दिन आइसकेको छ है। खुल्लामा 47 सिट खुलाएको छ भने महिलामा 13वटा सिट खुलाएको छ, आदिवासी जनजातिमा 10वटा सिट खुलाएको छ। हेर्नुहोस् त कति धेरै हो। र दलित वर्गलाई चाहिँ 6वटा सिट खुलाएको छ, यो पनि धेरै नै हो। अनि विपन्न र खसारे वर्गमा चाहिँ तपाईँहरू बाहुन क्षेत्रीले पनि दिन मिल्छ, 3वटा सिट छ, जसले पनि भरे हुन्छ यो चाहिँ। अनि अपाङ्गता वर्गमा चाहिँ 2वटा सिट छ, राम्रै हो। थारू समुदायलाई चाहिँ एउटा सिट आरक्षण दिएको छ, मुस्लिम समुदायलाई चाहिँ 2वटा सिट दिएको छ भने मधेसी समुदायलाई चाहिँ 2वटा सिट दिएको छ। टोटल 86वटा, 86वटा सिट दिएको छ है। यो भनेको त कति हो कति हो तपाईँहरूलाई है, किनभने वन रक्षकको जति विद्यार्थीले भ्याकेन्सी खुल्यो त्यति नै सिट त खुलाउने कुरा हुँदैन। अब यो सिटमा तपाईँले अवसर आफूलाई चाहिँ अब्बल कसरी बनाउने त है, कसरी चाहिँ तपाईँले चाहिँ यसपटक निखारेर अब चाहिँ म वन रक्षक हुन्छु। पहिला म वैकल्पिकमा परेका विद्यार्थीले के सोच्ने त, अब चाहिँ म यसपटक चाहिँ निकाल्छु, मलाई एक सिट हो, मेरो लागि एक सिट हो, अब मैले चाहिँ तयारी सुरु गर्नुपर्छ है। अब यो अवसरलाई, यो वर्षको अवसरलाई तपाईँले गुमाउनु भयो भने अर्को वर्ष फेरि अवसर आउँदैन। यो वर्षको अवसर तपाईँलाई गण्डकीले पनि दियो है, तपाईँलाई चाहिँ कोशी प्रदेशले पनि दियो, तपाईँलाई चाहिँ अब मधेस प्रदेशले पनि दिन्छ अनि लुम्बिनी प्रदेशले पनि दिन्छ। अर्को वर्ष यो खुल्दैन अब फेरि है। त्यही भएर चाहिँ यसपटक तपाईँले तयारी जुडेर मजाले चाहिँ एकदमै मेहनतका साथ के गर्ने त, आजैको दिनबाट है, आजैको दिनबाट ग्रुप जोइन गरेर मजाले चाहिँ भोलिबाट चाहिँ तपाईँहरूले आफ्नो तयारी चाहिँ सुरु गर्नुपर्ने हुन्छ विद्यार्थीवर्गहरू है। यो टोटल। अब अर्को के छ त भन्दाखेरि चाहिँ विद्यार्थीवर्गहरूको लागि चाहिँ तपाईँहरूको यसपटक फेरि लिखित अगाडि हुन्छ है, फिजिकल अगाडि छैन, रिटर्न अगाडि हुन्छ, कुरा बुझ्नु होला है। फर्म भर्ने डेटको कुराहरू अहिले गरौँला। यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँहरूको 2081 साल 12 महिना 9 गते है, चैत्रको 9 गते बिहानको 8 बजे तपाईँहरूको के छ त, तपाईँहरूको चाहिँ लिखित इक्जाम हुन्छ। फर्स्ट के हो त, रिटर्न हुँदो रहेछ भनेर सम्झिनु पर्यो। त्यसको लागि रिटर्न क्लासमा चाहिँ मजाले जोइन गरेर पढ्ने है। ल अब दोस्रो चरणको यसको रिजल्ट आइसकेपछि मात्रै चाहिँ के हुन्छ त, यो पहिलो पत्र अथवा चाहिँ रिटर्नको भइसकेपछि मात्र तपाईँहरूको त्यसपछि शारीरिक फिजिकल हुने, अन्तर्वार्ता त्यसपछि हुन जान्छ। अब है यो सबैले जानकारी पाउनु होला। गण्डकी प्रदेशले आज खुलाएको छ, सो सबैले भ्याकेन्सी भर्नु होला है। सबैले चाहिँ फेरि अर्को कुराहरू विद्यार्थीको दिमागमा चाहिँ के कन्फ्युजन छ भने, म सुदूरपश्चिम प्रदेशको मान्छे सर, मलाई चाहिँ कोशी जान गण्डकीमा आउन चाहिँ टाढा हुन्छ भनेर त आफ्नो प्रदेशमा त्यसरी वन रक्षक कुरियो भने जिन्दगीमा चाहिँ जागिर खाइँदैन है। एउटा कुरा चाहिँ कमेन्टहरू हेरेर आउँछु विद्यार्थीवर्गहरूको, तपाईँहरू वन रक्षक भइसकेपछि वनको रक्षा गर्नको लागि पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँमा पनि जानुपर्छ जागिरको लागि है। निजामती सेवा यत्तिकै हुँदैन, निजामतीमा यत्तिकै प्रवेश गर्न सकिँदैन। त्यसको लागि तपाईँले अवसर खोज्ने हो, अवसर तपाईँको घरमा आउने होइन। किनभने तपाईँको अब होइन सबैभन्दा खतरा छु म, जहाँ खुले पनि एउटा सिट निकाल्न सक्छु, भोलिको दिन सुदूरपश्चिममा खुल्यो भने एउटै सिट निकाल्न सक्छु भन्ने कन्फिडेन्स छ भने हो। नभए चाहिँ तपाईँले चाहिँ वन रक्षक भइसकेपछि वनको रक्षा गर्न तपाईँले कहिले चाहिँ उत्तरतर्फ जानु पर्ला, कहिले दक्षिणतर्फ, कहिले पूर्व, कहिले पश्चिम। भन्न खोजेको चाहिँ कोशी प्रदेशदेखि लिएर चाहिँ सुदूरपश्चिमसम्म तपाईँले चाहिँ के गर्नुपर्छ, जहाँ भ्याकेन्सी खुल्छ, जतिवटा भ्याकेन्सी खुल्छ सबै ठाउँमा दिने हो। किनभने try and try, try and try, again and again भन्छ नि, रिपिट गरिराख्ने हो, रिस्टार्ट गर्ने हो। जबसम्म सफल भइँदैन तबसम्म तपाईँले रिपिट गरिराख्ने हो। त्यो गरियो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। एउटा मात्रै प्रदेशलाई लक्षित गर्नुभयो, त्यसमा पुगेन भने के गर्ने त, अरू ठाउँको पनि विज्ञापन छुट्यो, भ्याकेन्सी छुट्यो, सिट फर्म भरेको थिएन, अनि डामाडोल हुन्छ। अनि अर्को वर्ष कहिले खुल्छ सर भनेर फेरि कमेन्ट आउँछ। अर्को वर्ष मैले भने अर्को वर्ष त्यति यसरी खुल्दैन, अर्को वर्ष एउटा प्रदेशको बढीमा एक दुईवटा प्रदेशको खुल्ने हो। वन रक्षकको सधैँभरि त्यसरी खुल्ने कुरा हुँदैन। सो तपाईँले कहाँनिर चाहिँ ध्यान दिनुपर्छ भन्दा चाहिँ मैले चाहिँ कोशीमा खुलेको छ, कोशीमा पनि भर्नुपर्छ। कोशीको तपाईँलाई 20 गतेसम्म डेट छ, त्यो फर्ममा भर्ने। गण्डकी पनि खुलेको छ, यो पनि भर्छु। किनभने सबै ठाउँलाई तयारी गर्ने, सबै ठाउँ दिनुपर्छ वन रक्षकहरूले है। मैले त्यो चाहिँ तपाईँहरूलाई आग्रह गर्छु, किनभने धेरै जसो कमेन्ट एउटा मात्रै लक्षित भएको हुनाले चाहिँ एउटामा असफल भयो भने तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर अब है तपाईँहरूको सबैभन्दा पहिला के भने मैले लिखित परीक्षा हुन्छ, रिटर्न हुन्छ, त्यसपछि मात्रै फिजिकल हुने हो। कुरा बुझ्नु होला है। पहिला वन रक्षकको पहिला पहिलातिर के हुन्थ्यो त, पहिला फिजिकल हुन्थ्यो अनि बल्ल रिटर्न हुन्थ्यो। अब यसपटक चाहिँ के छ त भन्दाखेरि अगाडि रिटर्न राखेर बल्ल पछाडि फिजिकल गरिदिएको छ। सो लिखित हेर्नुहोस् भन्यो भने ओएमआर सिटमा हुने हो तपाईँहरूको। ओएमआर सिट हाम्रो अहिले क्लासमा प्र्याक्टिस भइरहेछ, त्यो सम्झिनु पर्यो। तपाईँहरूको क्लास पनि अब आजैबाट सुरु हुन्छ। र परीक्षा केन्द्र कहाँ छ त भन्दाखेरि पोखरामा तोक्छ। पोखराको तपाईँहरूलाई चाहिँ त्यो लेक साइडहरू आसपासका चाहिँ विद्यालयहरूमा तोक्छ, त्यो पछि भइ नै हाल्छ। अब दरखास्तको कुराहरू गरौँ है। यो विज्ञप्तिसँगै सबै पदहरू जुन यो अनलाइन मार्फत तपाईँले यो कोशी अथवा गण्डकी प्रदेशको तपाईँले अनलाइन मार्फत यो साइटमा गएर भिजिट गरेर चाहिँ फर्म भर्न सक्नुहुनेछ भने अब दरखास्त दिने अन्तिम मिति कहिले हो त, लास्ट डेट कहिले हो भन्यो भने तपाईँले चाहिँ सिङ्गल दस्तुरमा चाहिँ 10 महिना 29 गते, माघको 29 गतेसम्म भर्न सक्नुहुन्छ। होइन म डबल दस्तुर दिएर पनि भर्छु भन्नुभयो भने 11 महिना 6 गतेसम्म तपाईँले भर्न पाउनुहुन्छ। सबैले चाहिँ यो डेटभित्र फर्म भरिसक्नु होला। आजैबाट फर्म भर्दा हुन्छ, सुरु गर्ने हो, किन ढिलाइ गर्ने होइन, एक दिन भर्नु नै छ। त्यसरी उम्मेदवारको अब हक यो उमेर सम्बन्धी कुरा गर्ने हो भने कति छ, कति उमेर हुनु परेकोले चाहिँ दिन पाउँछ त भन्यो भने तपाईँहरूको चाहिँ ठ्याक्क चाहिँ फर्म भर्दाको डेटसम्म चाहिँ 18 वर्ष पुरा हुनु पर्यो है। 18 वर्ष कटेको र 35 वर्ष ननागेको चाहिँ भयो भने तिनीहरूले खुल्लामा दिन पाए। तर महिला भयो, अपाङ्ग भयो, यस्ता वर्गहरूको लागि चाहिँ 40 वर्ष ननागेको भयो भने तिनीहरूले पनि दिन पाउँछन् है। 18 वर्ष कटेको हुनु पर्यो, 35 वर्ष ननागेको भयो भने चाहिँ त्यो खुल्लामा अरूमा दिन पाइहाल्यो। तर महिला र अपाङ्गको कन्डिसनमा 40 वर्षसम्म उनीहरूले दिन पाउँछन्। अब दरखास्त दस्तुर भनेको एकदमै निम्न नै हो, खासमा यो धेरै होइन, जम्मा रु 400 राखेको छ। र समावेशी कोटाहरू तपाईँसँग कुनै आरक्षण जस्तै मधेसी, मुस्लिम, थारू, अपाङ्ग यस्ता खसारे कुनै छन् भने तपाईँले प्रति तपाईँहरूको समावेशी बापत 100 रुपियाँ हुन्छ। यो न्यून नै हो। तपाईँहरूले चाहिँ मजाले फर्म भरेर चाहिँ लोकसेवा चाहिँ यसपटक चाहिँ कटाउनु पर्यो है त। अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँले चाहिँ के बुझ्नु त भन्दा चाहिँ अब बुझाउने दस्तुर चाहिँ तपाईँले 11 महिना 7 गतेसम्म सार्वजनिक बिदा परेको खण्डसम्म पनि तपाईँले त्यतिखेरसम्म बुझाउन सक्नुहुन्छ अन्तिम दरखास्त दिने मिति। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको अब यो तपाईँले नजिकैको कम्प्युटर पसल साइबरतिर गएर भर्नु पनि सकियो, नभए आफैले पनि यसको वेबसाइटमा गएर चाहिँ मजाले चाहिँ भर्न सक्नुहुन्छ। त्यो खासै ठुलो कुरा पनि भएन है। अब डकुमेन्टहरू के के चाहिन्छ भन्यो भने तपाईँले के सम्झिने त भन्दा चाहिँ अपलोड गर्नुपर्ने कागजातहरू, तपाईँलाई डकुमेन्टहरू के के चाहिन्छन् भन्यो भने अब तपाईँलाई चाहिँ उम्मेदवारको शैक्षिक योग्यता है, उपलब्ध पत्र अथवा चाराङ्कित पत्रहरू चाहियो तपाईँलाई चाहिँ, समावेशी समूह अथवा चाहिँ खुल्ने कागजात लगायतका सम्बन्धी विज्ञापन तोकिएको कागजहरू चाहियो है, अथवा तपाईँहरूसँग अब प्रमाणपत्र भयो नागरिकताको चाहियो फोटोकपी है, सबै चाहिँ जेपिजी फर्मेटमा तपाईँले उपलब्ध गराउने हो, यो सबै बुझ्नु होला है। र बाँकी भनेको यो तपाईँले 8 पासले दिन पाउँछ है, अनि कतिले दिन पाउँछ भनेर त्यो कोशी जस्तो 10 पास होइन, 8 पासले चाहिँ यो दिन पाउँछ, यो कुराहरू ख्याल गर्नु होला है। उम्मेदवारको शैक्षिक योग्यता भनेको त्यो चाहिँ तपाईँले चाहिँ 8 पासले पनि यो दिन पाउँछ भनेर चाहिँ बुझ्नु होला है। अब यो भइसके पश्चात चाहिँ तपाईँले चाहिँ त्यसपछि अन्तर्वार्ता हुने मिति भनेको चाहिँ लिखित हुन्छ, फिजिकल हुन्छ, अनि लास्टमा एकमुष्ट के हो त अन्तर्वार्ता हुने हो है। अब बाँकी भनेको सेवा शर्त सुविधा सबै कानुन बमोजिम हुन्छ, जुन खरिदार सुब्बाभन्दा पनि वनमा राम्रो हुन्छ, यो आर्मी पुलिसहरूभन्दा पनि धेरै राम्रो हुन्छ। ल अब हेर्नुहोस् त, सामान्यतः चाहिँ शिक्षण संस्थाबाट कतिको पास हुनुपर्छ, 8 पासले दिन पाउँछ, यो कुरा बुझ्नु होला है, 8 कक्षाले है। अब तपाईँले यहाँ भर्ने बेला भएको छ, जम्मा 8 पासले लोकसेवामा जागिर खान पाइरहेको छ। पहिलाको 8 पासले पनि धेरैले नाम निकाले, कुल पहिला चाहिँ हामीले 73 जनाले नाम निकालेको थियो योभन्दा अगाडि कोशीमा, गण्डकीमा त पहिला कति धेरै निकालेका थिए। यो तपाईँले जम्मा 8 पासले तपाईँहरूको 8को सर्टिफिकेट छ भने भर्न पाउनुभयो। अब होइन 8भन्दा माथि छ भने अनि फेरि तपाईँहरूको न्यूनतम 8 पास हो के, 8भन्दा माथिको जस्तै 10को डकुमेन्ट छ भने 10को लिएर झन् भर्ने, 12को छ भने झनै राम्रो, ब्याचलरको छ भने झनै राम्रो। त्यही भएर त्यो तपाईँले न्यूनतम 8 हो, त्योभन्दा माथिको फर्म डकुमेन्ट लिएर भर्दा केही फरक पर्दैन। 8को मात्र लिएर भर्नुपर्छ भन्ने होइन यसको अर्थ है। 8 भन्दा माथि जतिको छ तपाईँहरूको त्यो डकुमेन्ट लिएर जाने, न्यूनतम भने पनि 8 क्लास चाहिँ कटेको हुनु पर्यो भन्न खोजेको है। यति भयो भने मिस चाहिने कुराहरू यही नै हो। तपाईँहरूको यति धेरै सिटहरू खुलेको छ, गण्डकीले खुलाएको छ, तपाईँहरूले एकदमै राम्रोसँग मेहनत गरेर चाहिँ यसपटक अब पढ्छु, सुरुबाट चाहिँ क्लास लगेर पढ्छु भन्दै हुनुहुन्छ भने, किनभने पहिला पनि पढेकै थिएँ, हावा तालमा पढियो, अब पनि अब यस्तो गरियो भने अब चाहिँ अवसर दिँदैन भनेर सम्झिनु पर्यो। के भन्छ, सबैलाई चाहिँ लाइफमा चाहिँ सेकेन्ड चान्स मिल्छ भन्छ नि, हो यो पनि तपाईँहरूको जो जो सिफारिस हुनुभएको थिएन, वैकल्पिकमा पढ्नु भएको थियो, तपाईँहरूको लागि सेकेन्ड चान्स हो। अनि हामीसँग हेर्नुहोस् त कति विद्यार्थीहरू मेहनती हुन्। मसँग अहिले इन्डियाबाट है, इन्डियाबाट क्लास लिइराख्नु भएको छ अनलाइन है, इन्डियाबाट लिन मिल्छ, नेपालको कुना काप्चा जुनसुकै ठाउँबाट पनि लिन मिल्यो, जहाँ जहाँ नेटको पहुँचता छ। नेट नभएको ठाउँमा रेकर्डिङ भिडियो पनि अलरेडी हुन्छ, अफलाइन हेर्न मिल्छ। इन्डियाबाट, कतारबाट हुनुहुन्छ, कतारबाट लिइराख्नु भएको छ, दुबईबाट पनि लिइराख्नु भएको छ है, दुबई, यी विभिन्न देशहरूबाट चाहिँ के छ त हाम्रो विद्यार्थीहरू दाजुभाइहरू जो चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, तर भोलिको दिनमा फर्केर चाहिँ नेपालमा केही गर्छु भन्ने आँट बोक्नु भएको छ, धेरै विद्यार्थीहरू चाहिँ हाम्रो वैदेशिकबाट पनि जोडिनु भएको छ क्लासमा। मलाई यिनीहरूलाई देखेर चाहिँ एकदमै के भन्छ त प्राउड फिल हुन्छ कि केही न केही नेपालमा गर्छु भन्ने आँट गर्नुभएको छ, अझै पनि सोचेर नेपालमै केही गर्छु भन्ने सोच्नु भएको छ। त्यही भएर पहिलो प्राथमिकता भनेको नेपालमै जागिर खानुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने तपाईँहरूको सोच राख्नुपर्छ है। विदेश गएर तपाईँहरूले चाहिँ त्यो विदेश जाने मनसाय भन्दा पनि तपाईँले चाहिँ नेपालमै म लोकसेवातिर के गर्छु भन्ने सोच राख्नु पर्यो। र सँगसँगै तपाईँहरूको आजैबाट एडमिसन डेट सुरु भइसकेको छ है। कोशी प्रदेशको विशेष कक्षा चाहिँ तपाईँहरूको आजैबाट चाहिँ तपाईँहरूको ग्रुप बनेर चाहिँ तपाईँहरूको भोलिबाट सुरु हुन्छ, किनभने टाइम छोटो छ। तपाईँहरूको चाहिँ 12 महिना 9 गते तपाईँहरूको चाहिँ के छ त इक्जाम छ, चैतमा चाहिँ तपाईँहरूको इक्जाम भएको हुनाले चाहिँ छोटो समयमा अब्बल तरिकाको चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। त्यो पढाइको लागि चाहिँ टेन्सनै भएन है। त्यसको लागि तपाईँले चाहिँ यो 98 67 कुरा बुझ्नु होला है, 97 75 75मा है, 75 75, मैले फेरि भने 9867977575, यसमा वाट्सएप गर्नु होला। वाट्सएप गरेर मजाले क्लासको ग्रुपमा जोइन भएर आजैबाट चाहिँ तपाईँले पढ्न थालिहाल्ने हो। नभए अर्को नम्बर भनेको 97045 है 27 27 397, यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ। यो दुइटै नम्बरमा जुनसुकै प्रायः जसो सबैले चाहिँ 75 75मा गर्नु होला, भएन भने यो 97 वाला चाहिँ नम्बरमा तपाईँहरूले म्यासेज गरेर क्लासको बारेमा बुझेर आनन्दसँग पढ्नुपर्ने हुन्छ। जिरो लेभलबाटै पढाइ हुन्छ है, जिरो हो हाम्रो त, जिरो लेभलबाटै सुरु गरिदिन्छ तपाईँलाई बेसिक कुराहरूबाट। वनरक्षकको ब थाहा नहुनेलाई चाहिँ जिरोबाट हिरो बनाउने काम चाहिँ त्यो सिसी सरको भनेर सम्झिनुहोस्। त्यहाँ तपाईँलाई टिप्स ट्रिक्स हुन्छ, प्रत्येक दिन इक्जाम हुन्छ, प्रत्येक दिन पढाइ हुन्छ, नोट उपलब्ध हुन्छ, रेकर्डिङ भिडियो उपलब्ध हुन्छ, हामीले चाहिँ सेट वाइज इक्जाम पनि हुन्छ, च्याप्टर वाइज इक्जाम पनि हुन्छ। त्यो भयो भने अनि अन्तर्वार्ताको गाइड समेत हुन्छ। त्यो तपाईँलाई चाहिँ एकदमै फ्रिली हुन्छ, तपाईँले यस्तो प्राउड फिल भएर चाहिँ पढ्न पाउनुहुन्छ। सो यो दुईवटा नम्बरमा जोइन गरेर आजैबाट चाहिँ अब सिरियस हुने बेला भएको छ विद्यार्थीवर्गहरू है। अब पहिला जे जस्तो गरियो सकियो त्यो कुराहरू, तपाईँले पहिला पढ्नुभयो पढ्नु भएन सकियो, तर अब पढ्ने बेला भएको छ। हामीसँग विदेशबाट चाहिँ हाम्रो दाजुभाइहरू जोडिएर चाहिँ क्लास लिइराख्नु भएको छ भने तपाईँहरू त देशमै हुनुहुन्छ, केही गर्छु भन्ने आँट राख्नु भएको छ भने आजैबाट तपाईँहरूले चाहिँ पढेर चाहिँ के गर्ने हो त, यसपटकको गण्डकीमा होस् वा कोशीमा होस् मैले चाहिँ जागिर खानुपर्छ भन्ने सोचेर चाहिँ तपाईँहरूले चाहिँ यो विज्ञापन सँगसँगै तपाईँले के गर्नुपर्छ त, यो पहिला भ्याकेन्सी फिलअप गर्ने, तपाईँले चाहिँ दरखास्त दिने, त्यसपछि चाहिँ आफ्नो चाहिँ मजाले तयारी सुरु गर्नुपर्छ है। मैले फेरि भने नम्बर 98 67 है 97 75 75, यो नम्बरमा तपाईँले चाहिँ वाट्सएप गरेर आनन्दसँगको क्लास पूर्ण तयारीसहित, त्यो हामीले हप्तामा अरू जस्तो एउटा हप्तामा एउटा इक्जाम होइन, दैनिकी इक्जाम, दैनिकी 1.5 घन्टाको पढाइ, दैनिकी नोट, दैनिकी रेकर्डिङ भिडियो, किनभने विद्यार्थीलाई रिभिजन गर्नको लागि रेकर्डिङ भिडियो पनि चाहिन्छ। Set wise exam, chapter wise exam तपाईँलाई चाहिँ, अनि अन्तर्वार्ताको तयारी, यी सबै कुराहरू चाहिँ मजाले पाउनुहुन्छ। अनि ओएमआर सिटमा त भइ नै हाल्यो, शनिबारको दिन ओएमआर सिटमा जसरी लोकसेवाले गोलो गोलो लगाउने हुन्छ, यो पूर्ण तयारीको जिम्मेवारी चाहिँ हामी लिन्छौँ है। त्यो भएको हुनाले तपाईँले यो नम्बरमा वाट्सएप गरेर मजाले चाहिँ के गर्न सक्नुहुन्छ त, आजैदेखि आफ्नो लेभल चाहिँ सुरु ग्रेड अप गर्न सक्नुहुन्छ। सो यति भन्दै बाँकी रहेको हामी फिजिकलको कुराहरू पछि गरौँला, त्यो पछि आउने पाटो हो। पहिला भनेको तपाईँहरू लिखित छ, 2081 साल 12 महिना 9 गते तपाईँहरूको फिजिकल भएको हुनाले, सरी लिखित भएको हुनाले चाहिँ रिटर्न पेपर पहिला राखिदिएको हुनाले चाहिँ यो तपाईँहरू सबैले चाहिँ तयारीमा लाग्नु होला। र 8 पासले दिन पाउने भएको हुनाले चाहिँ मैले फेरि भने, फेरि कतिले हो सर भन्नुभयो भने 8 कक्षाले है, 8 कक्षाले दिन पाउँछ, 8देखि माथि जति पनि, कोशीको जस्तो 10 होइन, यहाँ 8ले पनि दिन पाउँछ है। ल सबैलाई चाहिँ शुभकामना छ, मजाले चाहिँ जो तयारी कक्षामा जोडिएर आनन्दसँगको तयारी कक्षा गर्नु पर्यो। प्लस सँगसँगै तपाईँले आवेदन दिनुहोस्। अब यसपटक वन रक्षक बन्ने पालो तपाईँहरूको। यति भन्दै मैले आजको भिडियो यहीँ चाहिँ इन्ड गरेँ। बाँकी चाहिँ हामी अर्को नयाँ भिडियोमा चाहिँ तपाईँलाई थप जानकारी सहित म उपस्थित हुनेछु। हस्त नमस्ते, bye bye, take care everyone।